नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अनसनरत डा. गोविन्द केसीले उठाएको मुद्दा अब विशुद्ध शैक्षिक र व्यवसायिक मात्रै नभएर यो मुद्दा राजनीतिक बन्न पुगेको छ। डाक्टर केसीको समर्थनमा स्वतस्फूर्त रूपमा उर्लने गरेका पेशागत क्षेत्रका र सर्वसाधारण मात्रै नभई अब राजनीतिक दलका कार्यकर्ताहरूले पनि खुलेरै साथ दिन थालेका छन्।
नेपाली काँग्रेससहित विभिन्न दलका नेता तथा कार्यकर्ता आज माइतीघरदेखि नयाँ बानेश्वरसम्मको प्रदर्शनमा सहभागी बन्दा यस्तै दृश्य देखियो, जसले गर्दा झडप पनि निम्तिएको छ। दलका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएपछि यो डाक्टर केसीको मागको समर्थन हो या सरकारको विरोध, त्यसको निर्क्योल होला नै, तर हरेक मुद्दालाई राजनैतिक बनाइनु भने दुखद पक्ष नै हो।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। विना शर्त वार्तामा आउन डाक्टर गोविन्द केसीलाई सरकारको आह्वान। केसीको जीवन रक्षाकै लागि काठमाडौँ ल्याइएको सरकारको दावी।
प्रदर्शनकारी र प्रहरीबीच काठमाडौँको नयाँ बानेश्वरमा झडप, 35 बढी घाइते। सरकारले जनताको कुरा नसुने देशमा आगो बल्ने पूर्व प्रधान न्यायाधीश कार्कीको चेतावनी।
तर सरकारले जनताले भनेको मान्नु पर्छ।
शान्तिपूर्ण प्रदर्शनमा दमन गरेर सरकारले चरम अधिनायकवादी चरित्र देखाएको कांग्रेसको आरोप। निषेधित क्षेत्र तोडेर प्रदर्शन नगर्न नेपाल प्रहरीको अपिल।
कानुनको भाइलेसन हुने गरी कसैले पनि काम कारवाही गर्नु भएन।
सरकार र डाक्टर गोविन्द केसी आफ्नै अडानबाट टसको मस भएनन्। दुई पक्षको द्वन्द्वमा जनताको हार भने निश्चित।
जनताको हित गर्ने बोलीको आवरणमा यो कस्तो कस्तो गन्ध आउँछ।
कञ्चनपुरको लालझाडी गाउँपालिकाको दोदा नदीमा पुल निर्माण नहुँदा स्थानीयवासी समस्यामा काम छाडेर भाग्ने ठेकेदार कम्पनीलाई कारवाही गर्न स्थानीयको माग।
कुन भनौँ न स्पिडले यिनीहरूले काम गर्छ त्यो हेर्छौँ। त्यो भएन भने हामी अब ठेक्का तोड्ने तर्फदेखि लिएर।
र नेपालमा हुने 13औं साग खेलकुदमा क्रिकेट र प्याराग्लाइडिङ पनि समावेश। साग खेलकुदमा समावेश खेलको संख्या अब 27 पुग्यो।
हामी निरन्तर न्यूजमा छौँ। सरकारले डाक्टर गोविन्द केसीलाई बिना शर्त वार्तामा आउन आह्वान गरेको छ। चिकित्सा शिक्षा विधेयक फिर्ता हुनुपर्ने अडान त्यागेर वार्ता र छलफलमा आउन केसीलाई सरकारले आह्वान गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव एवं वार्ता टोलीका संयोजक समेत रहनुभएका खगराज बरालले आज विज्ञप्ति जारी गर्दै डाक्टर केसी पक्षको वार्ता टोलीको अडानका कारण वार्ताले गति लिन नसकेको जिकिर गरेको छ। संसदमा पेश भएको चिकित्सा शिक्षा विधेयक फिर्ता वा स्थगित नभएसम्म वार्तामा नबस्ने भनाइका कारण वार्ताले गति लिन नसकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। केसी पक्षको वार्ता टोलीको सोही अडानका कारण जीवन रक्षाका लागि उनलाई सरकारले जुम्लाबाट काठमाडौँ ल्याएको सरकारी वार्ता टोलीको दावी छ। यसैबीच यता डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै प्रदर्शनमा उत्रेका प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। माइतीघर मण्डलाबाट निस्किएको र्याली बानेश्वरको निषेधित क्षेत्रमा प्रवेश गर्न खोज्दा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको हो। झडपलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज र केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। झडपमा परी 20 जना प्रदर्शनकारी घाइते भएका छन्। यस्तै समाचार संकलनका लागि गएका न्यूज 24 टेलिभिजनका टिभी जर्नलिस्ट निवेश कुमार लगायत अन्य 4 सञ्चारकर्मी समेत झडपमा परी घाइते भएका छन्। यस्तै झडपमा 11 प्रहरी समेत घाइते भएका छन्। प्रदर्शनमा उत्रिएका तरुण दलका कार्यकर्ताले इन्द्रेणी फुडल्यान्ड नजिकै प्रदेश नम्बर 2, 3 र गण्डकी प्रदेशका सामाजिक विकास मन्त्रीको गाडी तोडफोड गर्नुका साथै इन्द्रेणी फुडल्यान्डमा समेत तोडफोड गरेका छन्। तोडफोडका क्रममा रेस्टुरेन्टका झ्यालका सिसाहरू फुटेका छन्। यसैबीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जनताको चाहना अनुसार बनेको सरकारले जनताको माग पूरा नहुने भए देशमा आगो बल्ने दावी गर्नुभएको छ।
Solidarity for professor Govind KC अलायन्सद्वारा आयोजित प्रदर्शनपछि कोर्ट सभामा पूर्व प्रधान न्यायाधीश कार्कीले सरकारले आफू अनुकूल कार्य गरिरहेमा देशमा जनताको आक्रोशको आगो बल्ने चेतावनी दिनुभएको हो। सरकारले पाएको जनमतको कदर गर्दै जनताको अनुकूल कार्य गर्न सुझाव दिँदै जनताको आवाज सुन्नेतर्फ ध्यान दिन उहाँले आग्रह गर्नुभएको छ। कार्कीले केसीको विषयलाई राजनीतिक रूपमा क्यास नगर्न चेतावनी दिँदै अविलम्ब वार्ता र छलफल गर्नुपर्ने माग समेत गर्नुभयो।
जनता सडकमा त्यसै आएको होइन, हामी त्यसरी आएको होइनौँ, यो सरकारका विरोधी होइनौँ। उनले भोट पाएका छन् जनताबाट, हामी मान्दछौँ। सरकार खसोस् भन्ने पनि हाम्रो होइन, तर सरकारले जनताले भनेको मान्नु पर्छ।
राजनीतिक मुद्दाको चेपुवामा केसीको माग पूरा नगर्ने सरकारको ध्येयले सरकार स्वयंलाई अल्मलाउने कार्कीको तर्क थियो। यता बानेश्वरमा भएको प्रहरी र तरुण दलका कार्यकर्ता बीचको झडपलाई लिएर नेपाली कांग्रेसले आपत्ति जनाएको छ। सरकारले बानेश्वरमा गरेको हस्तक्षेप लोकतन्त्रका लागि सही नभएको भन्दै हस्तक्षेपकारी क्रियाकलाप भएको भन्दै आपत्ति जनाएको हो। सार्वजनिक महत्त्वका मुद्दामा सरकारलाई सचेत गराउन भेला तथा प्रदर्शन गर्न पाउने संविधान प्रदत्त अधिकार खोस्ने काम भएको भन्दै कांग्रेसले सशक्त प्रतिकार गर्ने समेत जनाएको छ। प्रतिपक्षको विरोधका कारण संसद बैठक नै 8 दिन पछि सार्नु र शान्तिपूर्ण प्रदर्शनमा प्रहरी दमन गर्ने घटनाले सरकार चरम अधिनायकवाद उन्मुख हुँदै गएको कांग्रेसको टिप्पणी छ।
संविधान प्रदत्त शान्तिपूर्ण रूपमा भेला हुन पाउने र सरकारलाई सचेत गराउनको निमित्त विभिन्न मुद्दा राखेर प्रदर्शन गर्न पाउने त्यो मान्यताभित्र रहेर गरिएको प्रदर्शन बानेश्वर पुग्दै गर्दाखेरि एकाएक अधिनायकवाद उन्मुख सरकारको हस्तक्षेप हुन पुग्यो। 2000 भन्दा बढी तरुणहरूको मात्रै सहभागिता अनि अरू शुभेच्छुकहरूको समेतको सहभागिताले साँच्चै प्रभावकारी प्रस्तुति गरेर सरकारलाई झकझक्याउनलाई आजको प्रदर्शनीले महत्त्वपूर्ण योगदान गरेको म ठान्दछु।
डाक्टर केसीको माग पूरा गर्नुको सट्टा सरकारले डाक्टर केसीलाई नै अधिनायकवाद करार गरेर र केसीको मागमा कांग्रेसलाई मुस्न नहुने समेत कांग्रेसको तर्क छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा भेटेर कांग्रेस सभापति शेरबहादुर देउवाले बानेश्वरमा भएको प्रहरी दमन पुनः नदोहोर्याउन आग्रह गर्नुभएको समेत कांग्रेसले जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। यता नेपाल प्रहरीको कानूनको उल्लङ्घन हुने क्रियाकलापमा संलग्न नहुन प्रदर्शनकारीलाई आग्रह गरिएको छ। आज बानेश्वरमा तरुण दलले गरेको प्रदर्शनमा प्रहरी हस्तक्षेप भएको समाचार सार्वजनिक भएपछि प्रहरीले कानूनको पालना गर्न सबैलाई आग्रह गरेको हो। संयमित भएर आफ्ना गतिविधि सञ्चालन गर्न गराउन सम्बन्धित पक्षसँग आग्रह गर्दै जनताको जीव धनको सुरक्षामा प्रहरी दत्त चित्त रहेको जनाइएको छ।
भोलिका दिनमा हामीलाई लाग्छ उहाँहरूले शान्तिपूर्वक कार्यक्रम गर्नुहुन्छ र हामी त्यो कार्यक्रमलाई सहयोग पनि गर्छौँ, शान्तिपूर्वक गर्ने वातावरण पनि मिलाइदिन्छौँ। तर आफ्नो कार्यक्रम गर्दाखेरि हक अधिकार, अरूको हक अधिकार हनन हुने गरी अथवा कानुनको भाइलेसन हुने गरी कसैले पनि काम कारवाही गर्नु भएन, त्यस्तो प्रोग्रामहरू ल्याउनु भएन, यति मात्रै हाम्रो अनुरोध हुन्छ।
निषेधित क्षेत्र नतोड्न अनुरोध गर्दा प्रदर्शनकारीले हतियार खोस्ने प्रयास गरेपछि बचाउका लागि अश्रु ग्यास प्रहार गर्न बाध्य भएको प्रहरीले जानकारी गराएको छ। अब मेन न्युज। 15औं चरणको आन्दोलनमा रहेका डाक्टर गोविन्द केसीको अनसन तेस्रो हप्ता पूरा गरेर चौथो हप्ताको बाटोमा लागेको छ। सरकारले गठन गरेको वार्ता टोली र डाक्टर केसीका प्रतिनिधि बीच चरणबद्ध वार्ता सुरु भएको छ, तर वार्ताको माध्यमबाट ठोस उपलब्धि भने हुन सकिरहेको छैन। डाक्टर केसीले उठाएको मुद्दा केवल शैक्षिक र व्यावसायिक मात्र बनिरहेको छैन, पछिल्लो समय राजनैतिक आवरणको लेपमा पनि लतपतिँदैछ। एक रिपोर्ट।
22 दिन अघिदेखि अनसनरत डा. गोविन्द केसीको पक्ष विपक्षमा जनमत विभाजित हुँदै गएको छ। शनिबार केसीको जीवन रक्षाको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको थियो।
Solidarity for professor Govind KC अलायन्सले आयोजना गरेको कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू, अधिकारवादी, चिकित्सक तथा विद्यार्थीहरू सहभागी भएका थिए। प्रदर्शनमा उपस्थितहरूको तर्क आआफ्नै थियो र छ।
जे मागेका छन् डाक्टर केसीले त्यो पुरा गर्नुपर्छ। यदि पुरा भएन भने देशमा आगो बल्छ।
डाक्टर गोविन्द केसीका समर्थक र सरकारका प्रतिनिधि बीचको जुहारी कम भएको छैन। विराटनगर पुगेका उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल डाक्टर गोविन्द केसीमाथि नै खनिए। कुन ठाउँमा मेडिकल कलेज खोल्न दिने नदिने निर्णय सरकारले गर्ने र सार्वभौम संसदमा बहस हुने सरकारी तर्क छ, जसका कारण सरकार हल्लिएको देखिँदैन।
अनुचित कुराहरू करेक्सन गर्नुपर्ने कुरा छ भने त करेक्सन हुन सक्छ नि, we are open. तर त्यो ल्याउनै पाउँदैन, त्यहाँ प्रस्तुतै गर्न पाउँदैनौ, मैले जे भन्छु त्यही ल्याउनुपर्छ, यो कस्तो सुनिन्छ? यो जनताको हित गर्ने बोलीको आवरणमा यो कस्तो कस्तो गन्ध आउँछ यो बोलीमा।
प्रदर्शनकारी र सरकारी दुवैतर्फको अडान हेर्ने हो भने डाक्टर गोविन्द केसीको अनसन अझै कति दिन लम्बिने हो अनुमान गर्न सकिने छैन। सरकारले ल्याएको चिकित्सा शास्त्र विधेयक फिर्ता गर्नुपर्ने बटम लाइन बोकेर अनसनमा उत्रिएका केसी र जसरी पनि केसीलाई गलाउने रणनीति बनेको सरकार बीच सेतुको काम कसले गर्छ भन्ने प्रश्न खडा भएको छ। मेरो गोरुको बाह्रै टक्का भने झैं अवस्थामा उभिएका दुवै पक्षको अडानमा न डाक्टर गोविन्द केसीले जित्नेछन् न सरकारले। तर प्रश्न छ, हार त केवल नेपाली जनताको हुनेछ। सरकारी अस्पतालमा उपचार गर्न आएका निमुखा आवाजविहीन आम नागरिकको हुनेछ। न्यूज 24 का लागि मधुकर लुइटेलको रिपोर्ट।
दराज नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको दराज केस स्टडी च्याम्पियनसिपको फाइनल राउन्डमा 8 कलेजले स्थान बनाएका छन्। 22 म्यानेजमेन्ट कलेज सहभागी रहेको कलेज स्तरीय दराज केस स्टडी च्याम्पियनसिपबाट फाइनल राउन्डका लागि 8 टोली छनौट भएका हुन्।
दराज नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको दराज केस स्टडी च्याम्पियनसिपको फाइनल राउन्डमा 8 कलेजले स्थान बनाएका छन्। 22 म्यानेजमेन्ट कलेज सहभागी रहेको कलेज स्तरीय दराज केस स्टडी च्याम्पियनसिपबाट फाइनल राउन्डका लागि 8 टोली छनौट भएका हुन्। अनलाइन सपिङ कम्पनी daraz.com.np ले दराज केस स्टडी च्याम्पियनसिपको आयोजना गरेको हो। च्याम्पियनसिपमा प्रत्येक कलेजबाट 3-3 जना विद्यार्थी सहभागी रहेका छन्। यस च्याम्पियनसिपमा छनौट भएका ग्रुपहरूलाई अघिल्लो दराज फ्युचर लिडरसिप प्रोग्राम मार्फत 18 महिने कोर्समा सहभागी गराइने र त्यसबाट उत्कृष्टले दराजको व्यवस्थापकका रूपमा काम गर्ने अवसर प्रदान गरिने आयोजकले जनाएको छ। दराज नेपालले कलेज स्तरीय प्रतिस्पर्धा मार्फत छनौटमा परेका 8वटा कलेजबीच अन्तिम चरणको केस स्टडी च्याम्पियनसिप शनिबार काठमाडौँमा आयोजना गरेको हो। दराज च्याम्पियनसिप कलेज अध्ययन गरिरहेका विद्यार्थीहरूलाई बिजनेसमा सहभागी गराउने उपयुक्त माध्यम बनाइएको दराज नेपालका कार्यकारी निर्देशक राजीव अमात्यले बताउनुभयो।
कम्पनीमा चाहिँ कसरी लागू हुन्छ यही कुराहरू, जुन थ्योरी कुराहरू छन्, जुन त्यो प्र्याक्टिसमा कसरी लागू हुन्छ भनेर एउटा गर्नलाई पनि एउटा कम्पिटिसन गरेको हो। त्यस्तै हाम्रो एउटा DFLP programme भन्ने छ, जुन चाहिँ हाम्रो म्यानेजमेन्ट ट्रेनिङ प्रोग्राम हो। So Daraz future leadership program भन्छ। सो त्यसमा चाहिँ हामी 3-4 जना चाहिँ विद्यार्थीहरू हामी सेलेक्ट गर्न चाहन्छौँ, जुन चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट इन्टरनल प्रोजेक्ट्सहरूमा काम गर्छ। सो उनीहरू चाहिँ यो 18 महिनाको प्रोग्राम हुन्छ, जुन 6-6 महिना गरेर चाहिँ 3टा डिपार्टमेन्टमा उनीहरू रोटेट हुन्छन्।
नेपालमा अनलाइन मार्केट राम्रो रहेको र दराजलाई भविष्यमा देशभर सहज रूपमा पहुँच पुग्ने गरी व्यवस्थापन गर्ने निर्देशक अमात्यले जानकारी दिनुभयो। अनलाइन सपिङ नेपालमा निकै चुनौतीका बीचमा लोभलाग्दो अवसर रहेको र अनलाइन सपिङलाई नेपालमा व्यवस्थित गर्न दराजले आगामी दिनमा विभिन्न प्रोजेक्ट स्किम ल्याउने बताउनुभयो। उहाँले नेपालमा केही प्राविधिक समस्या रहेको तर दराजले सहज रूपमा समाधानको उपाय निकाल्ने विश्वास व्यक्त गर्नुभयो।
सामान लगिसकेपछि 10% जति अब एड्रेस नपाएर, मान्छे नपाएर क्यान्सल हुन्छन् होइन। यो भनेको अब कुनै अब अरूले हेर्दाखेरि यो प्रब्लम भन्ला, हामीले भन्दाखेरि यो यस्तै हो अहिलेको सिचुएसनमा। बिस्तारै हामी 10%बाट हामी 8% ल्याउँछौँ होइन, 5% ल्याउँछौँ। भोल्युम आएपछि हामी म्यापै गरिदिउँला काठमाडौँ नेपालै, त्यो पनि नसकिने होइन, अहिलेको टेक्नोलोजीले सकिन्छ होइन। अब सबै घरमा गएर एड्रेस दिइराख्नु पर्ने अवस्था छैन, जिपिएसबाट पनि म्याप हुन्छ धेरै कुराहरू।
Daraz.com.np का बजार व्यवस्थापन निर्देशक सुशोभन मानन्धरले दराज केस स्टडी च्याम्पियनसिपबाट छनौट भएको सहभागीहरूलाई 18 महिनासम्म दराजका विभिन्न 3वटा डिपार्टमा काम गर्न दिइने जानकारी दिनुभयो। उहाँले दराजले विक्रेता र क्रेताबीच पुलको रूपमा काम गर्ने बताउनुभयो।
कुनै पनि प्रोडक्ट्स हाम्रो दराजमा लिस्टेड भएको छ हाम्रो वेबसाइटमा, त्यो प्रोडक्ट्स हाम्रो होइन। सो बेसिकली मैले अघि भने जस्तै यो सेलर र बायरलाई कनेक्ट गर्ने मिडियम मात्र हो कि।
दराजले ब्रान्डेड सामान मात्रै बिक्री गर्ने र भने जस्तो सामान उपलब्ध नभए दराजमा फिर्ता गर्ने पोलिसी समेत रहेको कम्पनीले जनाएको छ।
मौलाकालिका मन्दिर गैडाकोटमा केबल कार निर्माणका लागि आवश्यक प्रक्रिया सुरु भएको छ। चन्द्रगिरीमा केबल कार निर्माण गरेको आइएमई समूहले मौलाकालिका मन्दिर परिसरमा केबल कार निर्माणका लागि आवश्यक प्रक्रिया सुरु गरेको हो। एक रिपोर्ट।
मौलाकालिका मन्दिर फेदी धारापानी टोलमा 12 कट्ठा जमिन खरिद गरी मौलाकालिका केबुल कार प्रणाली दर्ता नै गरेर केबुल कार निर्माणका लागि प्राविधिक तयारी थालिएको हो। निर्माण पक्षले मौलाकालिका मन्दिर परिसरमा प्रस्तावित मौलाकालिका केबुल कार आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरी स्थानीयसँग केबुल कार निर्माण र त्यसको प्रभावको विषयमा छलफल गरेको थियो। मौलाकालिका मन्दिरमा केबुल कार निर्माणको कागजी प्रक्रिया धेरै अगाडि बढिसकेको र सरकारी निकायहरूबाट उचित समन्वय भएमा एक वर्ष भित्रैमा केबुल कार सञ्चालन गर्ने तयारीमा आफूहरू रहेको आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनुभयो।
फर्मालिटीको हिसाबले जुन यो पेपर प्रोसिड्युरहरू जस्तो नेपाल सरकारको चाहिँ तर्फबाट र स्थानीय चाहिँ उसबाट चाहिँ अब धेरै चिजहरू अगाडि बढिसकेकै छ र यो यसपछिको जुन फर्मालिटीहरू चाहिँ सकिएपछि काम गर्ने चाहिँ हिसाबमा करिब 8 महिनादेखि 1 वर्षको चाहिँ बिचमा चाहिँ वास्तवमा चाहिँ हाम्रो यो केबल कारको चाहिँ जुन इन्स्टल चाहिँ गर्ने चिजहरू चाहिँ सकिने अवस्था चाहिँ रहेको छ।
मौलाकालिका मन्दिरमा केबुल कार निर्माण भएसँगै देवघाट मौलाकालिका मन्दिर र यस आसपासका धार्मिक क्षेत्रको महत्व थप उच्च हुने देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेल बताउनुहुन्छ।
हिजोका दिनमा केबुल कारको औचित्य छैन भने तापनि अहिले 21औं शताब्दीमा आउँदै गर्दा देवघाट धामलाई पर्यटकीय नगरीका रूपमा विकास गर्नको लागि एउटा केबुल कारले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरा हामीहरूको ठम्याइ छ।
आइएमई ग्रुपको 51% र अन्यको 49% लगानी गरी 100 करोडमा केबुल कार निर्माण प्रक्रिया अघि बढेको बताइएको छ। तर स्थानीयलाई कसरी सेयर दिने भन्ने विषयमा भने अहिलेसम्म ठोस निर्णय भइ नसकेको बताइएको छ।
दर्शकवृन्द, मौलाकाली मन्दिरमा केबुल कार निर्माणका लागि पहल अगाडि बढेको छ। चन्द्रागिरीमा केबल निर्माण गरेको कम्पनीले यो मौलाकाली मन्दिरमा गैडाकोटको फेदीबाट यहाँसम्म केबल स्थापना गर्ने र केबल कार मार्फत यहाँका पर्यटकहरूलाई यो मन्दिरमा ल्याउने तयारी थालेको हो। सम्भवतः नेपाल सरकारका सबै निकायहरूले समयमै काम गरिदिए भने अबको एक वर्षभित्र यो मौलाकाली मन्दिरमा केबल कार चढेर पर्यटकहरू आउन सक्नेछन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट प्रकाश सिग्देल।
न्युजहरूको क्रम चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। कञ्चनपुर जिल्लाको लालझाडी गाउँपालिकामा दोदा नदीमा 4 वर्ष पहिला निर्माण सुरु भएको मोटरेबल पुल बन्न नसक्दा स्थानीयवासी समस्यामा परेका छन्। पुल निर्माण गर्ने ठेकेदार कम्पनीले काम सुस्त गर्दै आएकोमा एक वर्षदेखि भने निर्माणको काम नै छोडेको छ। एक रिपोर्ट।
लालझाडीका बासिन्दाहरूका लागि जिल्ला सदरमुकाम महेन्द्रनगरदेखि बेलौरी र धनगढी जाने मुख्य मार्गको रूपमा यही बाटो रहेको छ। पुल नबन्दा बिरामीका लागि एम्बुलेन्स समेत सञ्चालन हुन नसकेका कारण बिरामीहरूले डल्लफ र ठेला गाडाको सहायता लिनुपर्ने बाध्यता रहिआएको छ। निर्माण कार्य सम्पन्न हुन 6 महिना मात्र बाँकी रहेका बेला शर्मा थेगिन नागार्जुन जेबीले भने पुलको जग पिल्लर समेत तयार गरेको छैन। सडक डिभिजन कार्यालयबाट भने यस कम्पनीले 9 करोड रुपैयाँ भुक्तानी लिइसकेको छ। 26 करोड 71 लाखको लागतमा निर्माण भइरहेको लालझाडी गाउँपालिका र बेलौरी नगरपालिकालाई जोड्ने उक्त पुलको ठेक्का सम्झौता 2072 साल पुस 27 गते भएको थियो। ठेकेदार कम्पनीले हालसम्म ठेक्का सम्झौताको साइनबोर्ड समेत लगाएको छैन। पुल निर्माण कार्य बन्द भएकोले आफूहरूलाई दुखी तुल्याएको भन्दै यसले जनतालाई ठूलो धोका भएको र काम नगर्ने ठेकेदारलाई हदैसम्मको कारबाही हुनुपर्ने स्थानीयवासीको माग छ।
कार्यावधि, बजेट, विभिन्न किसिमको विस्तृत विवरण सहितको एउटा बोर्ड लगाउनु पर्ने हो, त्यो बोर्ड पनि लगाएको देखिँदैन। त्यसै उसमा हामीले त्यो पनि सिधै ठाडो अनुमान के चाहिँ गर्न सक्छौँ भने यी ठेकदारले हामीलाई यानि कि यहाँका जनतालाई ठग्न खोजेका हुन् भन्ने एकदम प्रश्न आउँछ।
र यो वर्ष उहाँले एउटा काम केही गर्नु भएको छैन। तपाईँको अब यो सडक बोर्डले यसलाई कसरी हेरिया छ, हामीले पटक पटक तपाईँको सम्बन्धित निकायमा पहल पनि गरेका छौँ। मैले जिल्लामा पनि पटक पटक डीलाई भनेको छु। र यो पुलको मारले तपाईँको पुरनबास नगरपालिका र बेलौरी नगरपालिका र लालझाडीको दुईटा वार्डको जनतालाई यो पुलकै कारणले ठुलो मार खेप्नु परेको छ।
लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडायकले पुलकै कारण जनताले ठूलो शास्ति भोग्नु परेको भन्दै एक वर्षदेखि काम नगरेकोले ठेकेदारलाई सरकारले कारवाही गर्नुपर्ने बताउनु भएको छ।
हामीले चाहिँ कारवाहीको लागि हामीले अगाडि बढाइसकेका छौँ होइन, हामीले पत्रिकामा निकालेका छौँ। हामी अब यो बर्खासम्म हेर्छौँ, बर्खापछि यिनीहरूले अब कुन हिसाबले कुन भनौँ न स्पिडले यिनीहरूले काम गर्छ त्यो हेर्छौँ। त्यो भएन भने हामी अब ठेक्का तोड्ने तर्फदेखि लिएर फर्मलाई कालो सूचीमा राख्ने सम्म पनि जान सक्छौँ।
डिभिजन सडक कार्यालय कञ्चनपुरका डिभिजन प्रमुख लक्ष्मीदत्त भट्टले पटक पटक ताकेता गर्दा पनि ठेकेदारले काम नगरेका कारण पत्रिका मार्फत सूचना जारी गरेको जानकारी दिनुभयो। समयमै काम नगरेको खण्डमा आवश्यक कानुनी कारवाही गरिने पनि उहाँको भनाइ छ। सरकारले काम पूरा नगर्ने ठेकेदार कम्पनीलाई कारवाही गर्ने उद्घोष गरे पनि सरकारको नजर भने लालझाडीको झाडीले छोपे झैँ भएको छ। न्यूज 24 का लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट उमेश राज अवस्थीको रिपोर्ट।
अब 24 हेल्थ। लमजुङको सुन्दरबजार नगरपालिका 9 भोटेउडारमा रहेको भोटेउडार सामुदायिक केन्द्रले एम्बुलेन्स सेवा सुरु गरेको छ। सामुदायिक केन्द्रले विशेष गरी दूरदराजमा रहेका गरिब निमुखा नागरिकलाई एम्बुलेन्स सेवा प्रदान गर्नका लागि शनिबारबाट एम्बुलेन्स सेवा सुरु गरेको हो।
द्वारा सञ्चालित यो सामुदायिक एम्बुलेन्स सेवा नितान्त सेवामूलक तरिकाले सञ्चालन लागिरहेको। यो हामी दूर दराजमा रहेका गरिब, कमजोर, ज्येष्ठ नागरिक अनि सुत्केरी महिला यिनीहरूको लागि केही सुविधासहित सञ्चालन गर्ने अभियानमा छौँ। यो अभियानमा सञ्चालन साथ दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति संस्थाको तर्फबाट, सञ्चालक समितिको संयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एम्बुलेन्स सञ्चालनका लागि हालसम्म केन्द्रलाई 14,88,619 रुपैयाँ सहयोग प्राप्त भएको छ। 10,12,400 रुपैयाँ खर्चेर केन्द्रमा नयाँ एम्बुलेन्स ल्याइएको हो।
सडकहरू बनाउने क्रममा हामी अगाडि बढेका छौँ र यो एम्बुलेन्सहरूलाई नगरपालिकाका सबै वडाहरूमा, सबै बस्तीहरूमा जान सक्ने वातावरण सिर्जना गर्न नगरपालिका परिवार लाग्नेछ। यो हाम्रो प्रतिबद्धता पनि हो र एउटा मात्र एम्बुलेन्स होइन, हामीसँग धेरै एम्बुलेन्सहरू छन्। अरू बस्तीहरूमा पनि एकदम दूर दराजमा पनि एम्बुलेन्स गएर बस्न सक्ने, बास बस्न सक्ने र त्यहाँको बिरामीलाई तुरुन्त चाहिँ अस्पतालसम्म लानको लागि हामी भविष्यमा अरू एम्बुलेन्सहरू पनि थप गर्ने क्रममा नगरपालिका लाग्नेछ।
आवश्यक परेको समयमा दूरदराजमा रहेका नागरिकलाई सहज, सरल र छिटो रूपमा एम्बुलेन्स सेवा प्रदान गर्न एम्बुलेन्स ल्याइएको केन्द्रको भनाइ छ। कार्यक्रमकै अवसरमा एम्बुलेन्स खरिदमा सहयोग पुर्याएका विभिन्न व्यक्ति तथा सङ्घ संस्थालाई सम्मान समेत गरिएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। काठमाडौँमा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुदमा क्रिकेट र प्याराग्लाइडिङ खेल पनि समावेश गर्ने निर्णय गरेको छ। शनिबार काठमाडौँमा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले दुईवटा खेल थप गर्ने निर्णय गरेको हो। यसै वर्षको फागुन 25 गतेदेखि चैत 4 गतेसम्म नेपालमै हुने 13औं दक्षिण एसियाली खेलकुदमा क्रिकेट र प्याराग्लाइडिङ समावेश हुने भएका छन्। बैठकमा सहभागी नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ अनुसार भारतको प्रस्तावमा अन्य राष्ट्रका सदस्यहरूको सहमतिमा क्रिकेट र प्याराग्लाइडिङ नयाँ खेलका रूपमा थपिएको बताउनुभयो। दुवै खेल पहिलो पटक दक्षिण एसियाली खेलकुदमा समावेश गरिन लागेका हुन्। क्रिकेटमा ओलम्पिक टोली अर्थात् अन्डर 23 टिम बीच प्रतिस्पर्धा हुनेछ। अब दुई खेल थप हुँदै दक्षिण एसियाली खेलकुदमा 27 खेलमा प्रतिस्पर्धा हुने भएको छ। बैठकमा दक्षिण एसियाली ओलम्पिक काउन्सिलको विधानको बारेमा पनि छलफल भएको बताइएको छ। अब इन्टरनेसनल न्युज। इजरायलले हमास विद्रोही रहेको गाजापट्टी क्षेत्रमा भीषण हमला गरेको छ। सीमा क्षेत्रमा आफ्ना सैनिकमाथि आक्रमण गरिएपछि इजरायल आक्रमक भएको हो। इजरायली हमलामा 4 जना प्यालेस्टाइनीहरू मारिएका छन्, त्यस्तै 1 जना घाइते इजरायली सेनाको ज्यान गएको छ। 4 जना प्यालेस्टाइनीहरूमध्ये 3 जना हमासका लडाकुहरू रहेको बीबीसीले जनाएको छ। उत्तरी गाजापट्टी स्थित हमासका 15वटा सैन्य अखडा र खान युनिस स्थित थप 25वटालाई निशाना बनाइएको इजरायली सेनाले जनाएको हो। इजरायलले गाजाको सीमामा शुक्रबार पारेर प्यालेस्टाइनीहरूले अर्को प्रदर्शन थालेपछि पछिल्लो हमला भएको बताइएको छ।
प्यालेस्टाइनी लडाकुहरूबाट इजरायली भूभागमा 3वटा क्षेप्यास्त्र प्रहार गरिएको त्यहाँको सेनाले जनाएको छ। गाजामाथि नियन्त्रण राख्दै आएको हमास समूहले इजरायलसँग एउटा युद्धविराममा सहमति भएको पनि जनाएको छ। हमासका प्रवक्ता फावजी बरहमले इजिप्ट र संयुक्त राष्ट्रसङ्घको पहलमा इजरायली र प्यालेस्टाइनी समूहहरूबीच शान्ति वार्तामा फर्कने सहमति भएको छ। युद्धविराम सहमतिबारे इजरायलले अहिलेसम्म कुनै पनि प्रतिक्रिया जनाइसकेको छैन। गाजापट्टिबाट 200 भन्दा बढी रकेट तथा मोर्टार प्रहार गरेपछि इजरायली सेनाले भीषण हमला थालेको थियो। अब 24 weather. Prime time news सक्नअघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बिना शर्त वार्तामा आउन डाक्टर गोविन्द केसीलाई सरकारको आह्वान। केसीको जीवन रक्षाकै लागि काठमाडौँ ल्याइएको सरकारको दावी।
प्रदर्शनकारी र प्रहरीबीच काठमाडौँको नयाँ बानेश्वरमा झडप, 35 बढी घाइते। सरकारले जनताको कुरा नसुने देशमा आगो बल्ने पूर्व प्रधान न्यायाधीश कार्कीको चेतावनी।
तर सरकारले जनताले भनेको मान्नु पर्छ।
शान्तिपूर्ण प्रदर्शनमा दमन गरेर सरकारले चरम अधिनायकवादी चरित्र देखाएको नेपाली कंग्रेसको आरोप। निषेधित क्षेत्र तोडेर प्रदर्शन नगर्न नेपाल प्रहरीको अपील।
कानुनको भाइलेसन हुने गरी कसैले पनि काम कारवाही गर्नु भएन।
सरकार र डाक्टर गोविन्द केसी आआफ्नै अडानबाट टसको मस भएनन्। दुई पक्षको द्वन्द्वमा जनताको हार भने निश्चित।
जनताको हित गर्ने ओलीको आवरणमा यो कस्तो कस्तो गन्ध आउँछ।
कञ्चनपुरको लालझाडी गाउँपालिकाको दोदा नदीमा पुल निर्माण नहुँदा स्थानीयवासी समस्यामा। काम छाडेर भाग्ने ठेकेदार कम्पनीलाई कारवाही गर्न स्थानीयको माग।
कुन भनौँ न स्पिडले यिनीहरूले काम गर्छ त्यो हेर्छौँ। त्यो भएन भने हामी अब ठेक्का तोड्ने तर्फदेखि लिएर।
र नेपालमा हुने 13औं साग खेलकुदमा क्रिकेट र प्याराग्लाइडिङ पनि समावेश। साग खेलकुदमा समावेश खेलको संख्या अब 27 पुग्यो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।